अलि नजिक नगइदिउँ, टाढाबाट गरौँ।
र हामीले मैले भन्नुहोस्, अब अरूको त मैले भन्नु मिल्दैन कुरा आएन। के राख्यौँ भनेर भने तपाईँले यो नेपालको सभरेन्टी त्यसमा छ, त्यसलाई इस्टाब्लिस गर्नुपर्छ। प्रधानमन्त्रीज्यूले अहिलेसम्म भइरहेको गतिविधि प्रधानमन्त्री र परराष्ट्र मन्त्रीज्यूहरूले भन्नुभयो
अलि नजिक नगइदिउँ, टाढाबाट गरौँ।
र हामीले मैले भन्नुहोस्, अब अरूको त मैले भन्नु मिल्दैन कुरा आएन। के राख्यौँ भनेर भने तपाईँले यो नेपालको सभरेन्टी त्यसमा छ, त्यसलाई इस्टाब्लिस गर्नुपर्छ र त्यसको लागि तपाईँले जे गर्नुहुन्छ अहिलेसम्म जति तपाईँको तदारुकताका साथ हुनुपर्थ्यो गएका दिनहरूमा त्यो कमीकै देखिएको हो। तर त्यसलाई मात्रै विचार गर्ने होइन कि अब भविष्यमा जाँदाखेरि रेजोल्युट भएर नेपाली जनताको विश्वास लिएर तपाईँहरूको जे कुरा हुन्छ त्यो कुरा संसदीय समितिमा ल्याएर नेपाली जनतालाई विश्वासमा लिएर जानुहोस्। नेपाली यो राष्ट्रियताको प्रश्नमा र नेपालको सभरेन्टीको प्रश्नमा, यो एरियामा नेपालको सभरेन्टीको प्रश्नमा सबै पार्टी र सबै नेपाली जनताले साथ दिन्छन्। यसमा चाहिँ तपाईँ अगाडि जानुहोस् यो दृष्टिकोण लिएर। तर पिपललाई कन्फिडेन्समा लिएर जानु पर्यो, केही कुरो भित्रभित्र राखेर चाहिँ लुकाउने काम चाहिँ गर्नु भएन भन्नु।
जस्तो यो सीमाको विषय मात्रै उठ्यो कि कोरोनाको पनि विषय उठ्यो?
सीमाको भित्र मात्रै हो।
अनि उहाँहरूको के निर्णय भयो त आज यो उसमा
प्रधानमन्त्रीबाट के जवाफ आयो?
म त यति भनेर म हिँडिहालेँ, त्यसपछि
कसरी जाने?
बैठक जारी छ।
जारी छ।
Thank you.
दाइ दाइ थोरै बोलिदिनु पर्यो दाइ, थोरै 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 मात्रै दाइ, थोरै टाढाबाट टाढाबाट
यहाँ
ल अलि पर
पढ्नु त।
ल टाढा। दाइ, यो सीमाको विषयमा आज छलफल भयो भनिएको छ, के के छलफल भयो प्रधानमन्त्रीज्यूसँग? यहाँहरूले सरकारलाई के के सुझाव दिनुभयो?
सीमा नदी चाहिँ सीमाको सम्बन्धमा चाहिँ नि काली नदी नै सीमा नदी भनेर नेपालको चाहिँ नि पहिले सुगौली सन्धिमा नै काली नदीलाई सीमा नदी मानिएको हो। त्यस पछाडि चाहिँ नि कालापानी पनि हाम्रो हो भनेर हामीले पहिले हाम्रो पार्टीले मानेको, मैले मानेको हो, हामीले भनेको हो। अनि त्यसमा चाहिँ जो लिपुलेकमा चाहिँ बाटो बनाएको छ, भारत र चिन दुवैले चाहिँ मोदी भारतका प्रधानमन्त्री चिन जाँदाखेरि चिन र भारतको बिचमा चाहिँ नि लिपुलेकलाई नै नाका मानेको हुनाले, नाका मानेर बाटो पनि त्यो बनिरहेको हुनाले दुवै देशलाई चाहिँ हामीले यो यसको चाहिँ यो हाम्रो नेपाललाई, नेपालको भूमि हो, नेपाललाई वास्ता नगरेर किन भनेर चाहिँ दुवै देश नेपाललाई हामी अब यो भन्ने र वार्ताद्वारा समाधान गर्ने हो, दुवै देशहरू कुटनैतिक प्रयास गर्ने हो। र साथसाथै एमसिसीवाला कुरा जो हो त्यो पास गर्नुपर्छ भने मैले त्यहाँ कुरा उठ्या हुनाले पूर्ववर्ती सरकारले गरेका निर्णयहरू नमान्ने हो भने भोलि कसैको निर्णय मानिँदैन। त्यस कारण पूर्ववर्ती सरकारले गरेको निर्णय एमसिसी नेपालको हितमा छ। अमेरिकाको सबैभन्दा बढी आर्थिक सहायता प्राप्त भएको यो योजना हो, त्यो पनि पास गर्नुपर्छ भनेर मैले भनेको थिएँ।
कोरोनाको विषयमा के भयो कि जस्तो भारतीय सीमा पनि अलिकति अब टाइट गर्नुपर्छ,
कोरोनाको विषयमा
भनिसकेँ त मैले।
होइन, corona virus र
Corona corona virus
जस्तो सीमावर्ती जिल्लाहरूबाट नेपालीहरू अड्केका छन् त्यो विषयमा चाहिँ अब
लकडाउनको विषयमा केही छलफल भयो कि भएन?
मेरो त त्यहाँ कुरा उठे भनि भएन। हेर्नुहोस्, त्यहाँ मेरो भनाइ के छ भने नेपालीहरू अल्पत्र परेका, विदेशमा अल्पत्र परेका नेपालीहरू नेपाल आउन चाहन्छन् भने उहाँहरूलाई चाहिँ सुरक्षित ठाउँमा राखेर नेपालमा आफ्नो नागरिकलाई नेपालमा ल्याएर भए पनि सुरक्षित ठाउँमा राखेर चाहिँ नि उनको चाहिँ नि व्यवस्थापन गर्नुपर्छ।
प्रधानमन्त्रीको जवाफ के आयो? प्रधानमन्त्री तपाईँले जुन सुझाव दिनुभयो, प्रधानमन्त्रीले के भन्नुभयो?
अहिले उहाँ बोल्दै हुन्थ्यो, अब म हिँडिसकेँ मैले।
हुन्छ दाइ, धन्यवाद।
हस्, धन्यवाद।
यति भएपछि बुम चाहिँ नराखौँ, यति अडियोको लागि अगाडि मन्त्रीज्यू अलि अगाडि थोरै आउँदै। मन्त्रीज्यू, आज चाहिँ के छलफल भयो? सर्वदलीय बैठक।
मित्रहरू, सम्माननीय प्रधानमन्त्रीज्यूले भारतसँगको सीमा विवादको बारेमा आयोजना गर्नुभएको सर्वदलीय बैठक भर्खर सम्पन्न भएको छ। बैठकमा संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका नेताज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, संविधान सभाका अध्यक्षज्यू लगायत वरिष्ठ मन्त्रीज्यूहरूको उपस्थिति थियो। बैठकमा उपस्थित सबै राजनीतिक दलका प्रतिनिधिहरू, सबै नेताजीहरूले एक स्वरमा अहिले जे विवाद भइरहेको छ, जुन क्षेत्रमा विवाद भइरहेको छ, त्यो नेपालको भूभाग हो भन्ने कुरामा दृढ अभिमत प्रकट गर्नुभएको छ र यस सन्दर्भमा सरकारले लिएका अडानहरूलाई, सरकारले चालेको कदमलाई समर्थन गर्नुभएको छ र आफ्नो भूभाग फिर्ता गर्ने सरकारका हरेक प्रयासहरूमा आफ्नो साथ रहने उहाँले विश्वास र वचन दिनुभएको छ। सबै प्रतिनिधिहरूले अलिकति प्रभावकारी कूटनीतिक कदम चाल्न र त्यसका लागि सबै जनताहरूलाई पनि साथमा लिन आग्रह गर्नुभएको छ। जनताको एकता र साथबाट नै यो समस्याको समाधान गर्न सकिने हुनाले सरकारको ध्यान त्यस विषयमा पनि पुगोस् भन्ने उहाँहरूको सुझाव छ। उहाँहरूको सुझावलाई आत्मसात गर्दै सम्माननीय प्रधानमन्त्रीले राष्ट्रिय हितका प्रश्नमा प्राप्त भएको यो एकतालाई हार्दिक धन्यवाद दिनुभएको छ र यो एकता निरन्तर कायम रहने कुरामा पनि विश्वास व्यक्त गर्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले पुर्खाहरूले लडेर बनाएको र पुर्खाहरूले लडेर बचाएको नेपाललाई अहिले हामीले अडेर बचाउनुपर्छ। हामीले थप लड्नु जरुरी छैन, तर विगतमा हामीले प्राप्त गरेका जे उपलब्धिहरू छन् त्यसमा हामी दृढतापूर्वक कायम रहनुपर्छ र सरकार सबै राजनीतिक दलहरू र सबै जनताहरूको साथ लिएर अगाडि बढ्नेछ। हामी भारतसँग असल मित्रता चाहन्छौँ, तर त्यसका लागि नेपालको आफ्नो भूभागको रक्षा, नेपालको आफ्नो राष्ट्रिय हितको रक्षा चाहिँ सर्वोपरि हुन्छ भन्ने कुरालाई उहाँले विशेष जोड दिनुभएको छ। यसका लागि कूटनीतिक माध्यम, कूटनीतिक वार्ता नै एकमात्र चाहिँ प्रभावकारी माध्यम भएको हुनाले सरकार चाहिँ अविलम्ब त्यो वार्ता होस् भन्ने पक्षमा छ भन्ने कुरा सम्माननीय प्रधानमन्त्रीले बताउनु भएको छ। गएको कार्तिकमा भारतकोले नयाँ राजनीतिक नक्सा प्रकाशन गरिसकेपछि उत्पन्न भएको जुन समस्या थियो, त्यति नै बेला नेपाल सरकारले त्यस सम्बन्धी आफ्नो दृष्टिकोण राखेर वार्ताका लागि पटक पटक प्रयत्न गरेको हो। वार्ताका लागि भारत सरकारले कोरोनालाई एउटा एक किसिमले विषय कारण जस्तो बनायो। वार्ताका लागि चाहिँ कोरोना कारण हुने, तर भारत स्वयंले पनि स्वीकार गरेको त्यो क्षेत्र चाहिँ नटुङ्गिएको विषय हो र भोलि दुवै देशका परराष्ट्र सचिवको संयन्त्रबाट टुङ्ग्याउने हो भनेर आफैले पनि नसुल्झिएको विषय भनेर भनेको ठाउँमा चाहिँ बाटो उद्घाटन गर्न चाहिँ कोरोनाले नरोक्ने यो चाहिँ दृष्टिकोण राम्रो भएन। त्यस कारणले यसप्रति नेपाली जनता, नेपाल सरकार दुखी पनि छन् र हामीले त्यसलाई गम्भीर असहमति पनि जाहेर गरेका छौँ र हामी यो समस्याको कूटनीतिक ढङ्गबाट र नेपालको राष्ट्रिय हितमा दृढतापूर्वक कायम रहने गरी समाधान गर्न चाहन्छौँ। प्रधानमन्त्रीले यसरी भन्नुभएको छ।
तपाईँ असहमति मात्रै जनाउने कि थप अरू केही
मन्त्रीजी, मेरो एउटा प्रश्न छ,
जस्तो 12 वर्ष अगाडिदेखि बाटो बनाइरहेको थियो होइन, अनि तपाईँहरू पनि बोलिरहनु भएको थियो, उसले आफ्नो काम गरिराख्ने भने त यो त बोल्ने मात्रै भयो त यो त है।
गर्ने भन्ने खालको केही योजना?
यसैमा मेरो एउटा प्रश्न पनि छ मन्त्रीजी, जस्तो यो जुन वार्ताबाट नै, प्रभावकारी वार्ताबाट नै हाम्रो असल छिमेकी भारतसँग भनौँ न अहिलेसम्म आइरहेको कुरालाई चाहिँ टुङ्ग्याउने भनिएको छ। सचिव स्तरको वार्ता नै अगाडि बढेन र परराष्ट्र मन्त्री स्तरमा पनि वार्ता नभएको स्थिति छ। यसलाई प्रधानमन्त्री तहबाटै उच्च तहको कूटनीतिक पहल गर्ने भनेर अहिलेसम्म कुरिरहेको स्थिति छ। अब हामी उसले चाहिँ अहिले पछिल्लो समय कोरोनालाई नै कारण बनाइरहेको एउटा स्थितिमा अब हाम्रो फर्दर स्ट्राटेजी अथवा नेपाल सरकारको आगामी कदम के हुन्छ यदि भारत वार्तामा बस्न चाहेन भने? एउटा मेरो पहिलो प्रश्न यो छ। यसैमा जोडेर एउटा प्रश्न, जस्तो त्यो हाम्रो कालापानी क्षेत्रको कुठी, नाभी र गुन्जी क्षेत्रमा उसले हाम्रो प्रशासन छैन अहिले, त्यहाँ हामीले सडक पनि निर्माण गरेका छैनौँ र उसैको चाहिँ त्यहाँ चाहिँ सैनिक दस्ता छ, उसैले नै त्यहाँको नागरिक, नेपाली नागरिकहरूलाई आफ्नो भारतीय नागरिकता दिएको यो स्थितिमा त्यहाँ हामी पुग्न पनि हामीलाई असहजता भइरहेको स्थितिमा अब सरकारले आफ्नो चाहिँ कार्यदिशा कसरी अगाडि बढाउँछ? त्यहाँ चाहिँ जस्तो चामल पनि त्यहाँ 2 रुपियाँ भारतले दिएको स्थिति छ, हाम्रो सीमामा चाहिँ विकास नहुँदा त्यहाँका नागरिकहरू पनि त्यतातिर अलिकति विकासतिर बढी लोभिने त स्वाभाविक छ। यसलाई पनि त सरकारले गम्भीरताका पूर्वक साथ हेर्नुपर्ने होला नि, के छ?
पहिलो कुरा, भारतले त्यहाँ अब आफ्नो प्रशासनिक अधीनमा राखेको ठाउँमा उसले बाटो बनाउँदै गरेको कुरा हामीले विभिन्न माध्यमबाट सूचनाहरू थाहा पायौँ। यद्यपि उसले आफ्नो भनेर दावा गरिरहेको ठाउँ थियो र जति बेला थाहा पायौँ हामीले त्यसको प्रतिवाद पनि गऱ्यौँ र आफैले नटुङ्गिएको ठाउँ नापी नटुङ्गिएको ठाउँ भनेर भनेको ठाउँमा चाहिँ एकतर्फी ढङ्गले कुनै पनि काम गर्नु मिल्दैन थियो। त्यसै कारणले पनि हामीले यसचोटि आपत्ति जनाएका हौँ। दोस्रो, जहाँसम्म कुन लेभलमा वार्ता हुन्छ भन्ने कुरा छ, दुवै पक्ष जुन लेभलमा सहमत हुन्छन् हामी त्यसका लागि तयार नै छौँ। मैले हिजो संसदमा पनि भनेको छु, हामी चाहे प्रधानमन्त्री लेभलमा होस्, परराष्ट्र मन्त्री लेभलमा होस्, परराष्ट्र सचिव लेभलमा होस्, औपचारिक अनौपचारिक सबै रूपबाट वार्तामा बस्न चाहन्छौँ। छिटोभन्दा छिटो यो समस्यालाई धेरै पर सार्नु हुँदैन, त्यसले चाहिँ दुई देशको बिचको सम्बन्धमा चाहिँ अनावश्यक समस्याहरू सृजना गर्छ। तेस्रो, त्यहाँ भौगोलिक उपस्थिति, त्यहाँ प्रशासनिक उपस्थिति जनाउनका लागि सरकारले कदम सुरु गरिसकेको चालिसकेको छ। आज मात्रै हामीले त्यहाँ सशस्त्र प्रहरी बलको आउटपोस्ट बिओपी स्थापना गरेका छौँ। नेपालको भूभाग भएरै नेपालको सबै भूभागमा पुग्ने गरी चाहिँ हामीले त्यहाँ बाटो निर्माणको काम पनि सुरु गरेका छौँ। जहाँसम्म भारतले विभिन्न क्रममा गरेर चाहिँ हाम्रो अतिक्रमण गरेर चाहिँ नियन्त्रणमा लिएका अधिक अतिक्रमणमा रहेका चाहिँ ठाउँहरूको कुरा हो, त्यहाँ सरकारको उपस्थिति छैन, नेपाल सरकारको, त्यो त यथार्थ हो। तर वार्ताबाट टुङ्गिसकेपछि त्यहाँ हामी आफ्नो उपस्थिति पनि गराउँछौँ। त्यहाँका जनताहरूलाई चाहिँ अब उनीहरूको चोइसको कुरा हो, उनीहरू कता जान चाहन्छन् त्यो आफ्नो कुरा हो, तर भूभाग नेपालको हो भन्ने कुरामा कुनै दुविधा पनि छैन। किनभने सुगौली सन्धिले त्यसको धारा 5 ले नेपालको पश्चिम सीमा महाकाली नदी भनेको छ। हेक्का राख्नुपर्ने विषय के छ भने त्यहाँ कुनै अर्को पानी ढलोको अथवा अर्को कुनै कुराको चाहिँ कल्पना गर्दैन, नदीको मात्रै कल्पना गर्छ। नेपालको पश्चिमी सिमाना काली नदी हो भनेर भन्छ। त्यस कारणले हाम्रा आफ्ना स्पष्ट तथ्यहरू छन्, प्रमाण छन्, त्यसका आधारमा हामी समाधान गर्छौँ।
जस्तो भारतले तत्काल वार्ता गर्न चाहिरहेको जस्तो देखिँदैन अहिले जसरी अगाडि बढिरहेको छ यो स्थितिमा सरकारले आफ्नो तर्फबाट चाहिँ के गर्छ, केही सोचाइ बनेको छ वा केही भयो
हजुर, तपाईँ परराष्ट्र मन्त्री समेत हुनुहुन्छ, तपाईँले जुन
मलाई लाग्छ भारतले
छलफल?
म यससँगै एउटा प्रश्न सोध्छु सर।
वार्ता गर्नु नै पर्छ, किनभने यो दुवै देशको हितमा छ। त्यसो भएर वार्ता हुँदैन भन्ने कुराको चाहिँ हामी कल्पना गर्दैनौँ।
मन्त्रीज्यू, मेरो एउटा हजुरलाई प्रश्न पहिल्यैदेखि सोध्छु भन्दै
एकछिन
मन्त्रीज्यू, तपाईँ परराष्ट्र मन्त्री समेत हुनुहुन्छ,
थिएँ, एउटा प्रश्न
हजुर,
तपाईँले मन्त्रालयमा बोलाएर जुन राजदूतलाई नोट पनि दियो भन्नुभएको छ, तर उहाँले चाहिँ के भन्नुभएको छ, हामीले दिएको भन्नुभएको छ, यो दुविधा आइरहेको छ मिडियातिर, बाहिर आइरहेछ।
तपाईँहरूलाई किन यस्तो दुविधा हुन्छ साथीहरू?
खासमा पछिल्लो के छ,
नेपाल सरकारलाई भन्दा अरू सरकारलाई विश्वास गर्ने यो आधार हुन्छ र हामीले औपचारिक रूपमा हाम्रो,
भारतको पछिल्लो प्रतिक्रिया के छ, जो नेपालले त रिजेक्ट गर्यो?
म तपाईँको यो प्रश्नमा अलिकति जान्छु, अलिक सिरियस पनि हो, यस्ता कुराहरूमा हामी जानु पनि हुँदैन।
ठिक छ, हजुर हो, ठिक हो, हजुर हो।
सरकारले आधिकारिक ढङ्गले हामीले डिप्लोमेटिक नोट बुझायौँ भनेर भनिसकेका छौँ भने अरूले के भन्यो भनेर तपाईँहरू त्यसको पछाडि त्यसरी जानु हुँदैन। त्यसले हाम्रो राष्ट्रिय भाव जो जसरी प्रकट हुनुपर्ने हो नि भन्ने कसले के भन्छन् त्यसका पछाडि नलाग्नुहोस्। सरकारले बोलाएर आफ्नो कूटनीतिक नोट र आफ्नो प्रोटेस्ट व्यक्त गरेको छ। त्यस पछाडि हामी जवाबको पर्खाइमा छौँ, त्यसपछिको जवाबको पर्खाइमा छौँ।
जवाब पाउनुभयो? जवाब
मन्त्रीज्यू, यो नक्सा सार्वजनिक गर्ने कुरा पनि अगाडि बढाएको थियो, यो किन रोकिरहेछ यो चाहिँ?
पर्खाइमा हुनुहुन्छ।
होइन, नक्सा सार्वजनिक गर्न रोकिएको छैन, तर नक्साको प्रश्न केसँग पनि जोडिन्छ भनेदेखि संविधानसँग पनि जोडिन्छ। संविधानमा हामीले नक्साको बारेमा अथवा हाम्रो चाहिँ प्रतीक चिन्ह एम्ब्लेमको बारेमा जुन नक्सा प्रयोग गरेका छौँ, हामीले यो नक्सा परिवर्तन गर्दा त्यहाँसम्म पनि, किन यसलाई त हामीले आधिकारिक र संविधानले पनि चिन्ह बनाउनु पर्ने हुन्छ। यी सबै विषयमा हामी परामर्शहरू गरिरहेका छौँ। संसदीय समितिहरूले दिएका परामर्शहरू, सुझावहरू, विभिन्न मान्यज्यूहरूले भनेका सुझावहरूलाई हामीले गम्भीरता
मन्त्रीज्यू, मेरो एउटा मात्रै प्रश्न छ है,
मन्त्रीज्यू, मेरो अन्तिम प्रश्न, जस्तो यो चाहिँ अन्तिम मेरो जस्तो योभन्दा अगाडि जसरी भारतले राजनीतिक नक्सा सार्वजनिक गर्दा नि यसै गरी उचालियो, त्यसपछि यसै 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 बिस्तारै सेलायो र अहिले फेरि यसै गरी उचालिएको छ।
अब टुङ्ग्यौँ होला।
तपाईँहरूले सर्वदलीय बैठक जुन खालको यो छलफल संसदमा जुन खालको चल्यो, यो पनि अहिले बाटो उद्घाटन भएपछि बल्ल भयो। अब यो फेरि यसै गरी सेलाउला कि भन्ने चिन्ता आम मानिसलाई छ। यो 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 सरकारले यसमा
यहाँनिर हाम्रो मिडियाको अलिकति कभरेज कमजोरी हो कि हाम्रो रुचि कमजोरी हो, मैले बुझिनँ होइन।
एउटा प्रश्न।
तपाईँहरूलाई मैले निरन्तर भनी पनि रहेको छु, अस्ति पार्लियामेन्टमा बोल्दा पनि मैले भने, नोभेम्बर 2 मा भारत सरकारले त्यो 8औं राजनीतिक संस्करण प्रकाशित गरिसकेपछि म तपाईँहरूलाई डेट नै दिन्छु। नोभेम्बर 6 मा सरकारले औपचारिक रूपमा त्यसको प्रतिवाद गर्यो। नोभेम्बर 9 मा हामीले सर्वदलीय बैठक बोलायौँ। नोभेम्बर 15 मा हामीले कूटनीतिक नोट पठायौँ। त्यस पछाडि हामीले वार्ताका लागि दुईटा मितिहरू प्रस्तावित गऱ्यौँ। ती मितिहरू एल्याप्स भइसकेपछि हामीले फेरि अर्को मितिहरू पठायौँ। लगातार हामीले अस्ति मार्चसम्म पनि लगातार फलो गरिरहेका छौँ। त्यसो भएर सरकारले गरेन भन्ने कुरा यो कसरी तपाईँले चाहिँ निष्कर्षमा पुग्नुभयो, यो सही होइन। सरकारले निरन्तर ताकिता गरिरहेको छ। निश्चय नै मार्चपछि अब जब विश्वव्यापी रूपमा एउटा कोरोना महामारीको कुरा आयो, हामीले त्यसमा बढी केन्द्रित हुनुपर्ने अवस्था सिर्जना भयो। तर त्यही बिचमा पनि हामीले वार्ता कहिले हुन्छ, यदि हामीले प्रस्ताव गरेको डेट तपाईँलाई उपयुक्त होइन भने तपाईँले प्रस्ताव गर्नुहोस्, हामी त्यसमा भए पनि छलफल गर्न चाहन्छौँ भनेर हामीले लगातार ताकिता गरिरहेका छौँ। सरकारले यो विषयलाई कहिल्यै ओझेलमा पारेको पनि छैन, पार्दैन पनि।
मैले अन्तिम प्रश्न एउटा गरेँ, भारतीय सञ्चार माध्यमले नेपालसँग सुगौली सन्धिको कुनै पनि लेखिएको छ, त्यसको विषयमा पनि अलिक प्रश्न।
मन्त्रीजी, मेरो एउटा मात्रै प्रश्न छ है मन्त्रीज्यू।
त्यो हामी वार्ताको टेबलमा प्रस्तुत गर्छौँ, त्यसमा मैले कुनै थप कमेन्ट गर्न
मन्त्रीज्यू, मेरो एउटा मात्रै प्रश्न छ है, जस्तो यहाँलाई जानकारी छ कि छैन, लामो समयदेखि तपाईँसँग भेट भयो भने मैले सोध्छु भन्ने पनि सोचेको थिएँ। जस्तो हामीले रिभराइन पिल्लर होइन, जुन सीमा नदीमा नदीभित्र गाडिन्छ रिभराइन पिल्लर, त्यो पिल्लर गाड्ने जिम्मा चाहिँ नेपाल सरकारले तत्कालीन सन् 2006तिर होला होइन, अथवा त्यो रिभराइन पिल्लर चाहिँ महँगो हुन्छ, खर्चिलो हुन्छ भनेर भारतलाई चाहिँ रिभराइन पिल्लर नदीमा चाहिँ सीमा गाड्ने जिम्मा लगाएको छ। अब यो सरकार त त्यति बेला थिएन होला, हजुर पनि यो नेतृत्वमा हुनुहुन्थेन। त्यस्ता किसिमका सम्झौता हामीले गरेका छौँ, त्यस्ता एग्रिमेन्ट भारतसँग गरिरहँदा र सीमा मिचिएको कुरा आइरहँदा त यस्ता विषयहरूलाई चाहिँ अब कसरी गम्भीरताका साथ हेर्नुपर्ने हुन्छ होला नि। रिभराइन पिल्लर भनेको हाम्रो सीमामा गाड्ने पिल्लर नै भारतलाई गाड्न दिनु त यो चाहिँ राम्रो काम होइन होला पक्कै पनि।
यसमा हामीले रिभ्यू गरिरहेका छौँ। मैले आइसकेपछि सीमा सम्बन्धमा भएका समग्र कामहरूको पुनरावलोकन पनि गरिरहेको छु। वास्तवमा मलाई पनि त्यो कुन सन्दर्भमा भएको त्यति उचित लाग्दैन, किनभने जस्तो अन्त जमिन सतहमा हुने पिलरहरूको हकमा जोड र बिजोड नम्बरको हिसाबले त्यसरी बनाउने गरी एउटा समझदारी भएको छ भनेदेखि त्यो चाहिँ विगतमा त्यस्तो समझदारी भएको रहेछ। त्यो चाहिँ हामीले आवश्यक पर्दाखेरि त्यसमा पुनरावलोकन गर्छौँ। र सँगसँगै चाहिँ सरकारले भारतसँगको समग्र सीमाको एउटा चाहिँ अनुगमनका लागि एउटा चाहिँ टिम पनि बनाएको छ, जसमा परराष्ट्र मन्त्रालयले लिड गरेर गृह, रक्षा, वन तथा वातावरण, ऊर्जा सहितको भूमि व्यवस्था सहितको रक्षा सहितको चाहिँ एउटा टिमले काम पनि गरिरहेको छ। कहाँ कहाँ 10 गजाहरू मिचिएका छन्, कहाँ कहाँ चाहिँ पिलरहरू भत्किएका छन्, कहाँ कहाँ चाहिँ मतलब सीमाको मार्कर चाहिँ अस्पष्ट छ, ती सबै कुराको पनि रिपोर्ट हामीले कलेक्सन गरिरहेका छौँ। तदनुरूप चाहिँ पहिल्यै नापी भइसकेका ठाउँहरूमा पूर्ण रूपले सीमा स्तम्भहरूलाई दुरुस्त राख्ने, 10 गजाहरूलाई दुरुस्त राख्ने, त्यसको कहीँ कतै अतिक्रमण हुन नदिने र टुङ्गिन बाँकी त्यो कालापानी क्षेत्र, कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र र सुस्ता क्षेत्रलाई चाहिँ छिटोभन्दा छिटो टुङ्ग्याउने सरकारको नीति छ। हस्, धन्यवाद।
यो बाहेक कोरोना वा लकडाउनको केही कुरा हो मन्त्री?
ल भयो, अब आजलाई।